पनि सहयोग माग्दैछु, सबैले सहयोग गरिदिनुस्, माया गरिदिनुस्, मेरो श्रीमानलाई बचाउनु छ। गौतम बुद्ध लुम्बिनी हस्पिटलमा त्यहाँ लगेँ, त्यहाँ पनि केही सुधार आएन। भएका सम्पत्ति अब भएका सुन सबै बेचेर सबै सकेर अब उपचार गर्न केही उ नलागेपछि अब सबै सहयोग माग्दै गाउँघर देश विदेश सबैलाई सहयोग गरेर बनाएर किराय बनाएर यहाँसम्म आइपुगेको छु।
नमस्कार तपाईँ सम्पूर्णलाई। यतिखेर छौँ हामी बागलुङदेखि यो पन्जाबको जलन्धरमा आउनुभएको छ। निकै अत्यन्तै दुखदायी बिरामीको साथमा वर्षौँ नेपालमा धाउँदा धाउँदै पनि केही फरक नपरेको कारणले यतिखेर जलन्धरमा बस्ने हाम्रो शेरबहादुर दाईको घरमा यहाँहरू आउनुभएको छ र यहाँकै पहलबाट नेपालदेखि यहाँ आएर अहिले इलाज सुरु भएको छ र यहाँ यसै सन्दर्भमा यहीँसँग कुरा गर्न चाहन्छु। नमस्कार दाई,
नमस्कार।
हजुरको शुभ नाम?
छवि कार्की।
छवि कार्की।
हजुर।
हजुरलाई यो समस्या छ भनेर भन्नुभयो, के को हो हजुरलाई समस्या?
मेरो मुटु लागि, मुटुको समस्या हो।
अनि नेपालमा कहाँ कहाँ देखाउनु भयो?
मुटुमा त अब देखाइयो, गङ्गालाल देखाइयो, अनि फेरि पोखरा देखाइयो, अनि बुटोल देखाइयो, तर कहीँ केही भएन।
त्यत्रो हस्पिटल धाउनु भयो, गङ्गालाल भए त ठुलै मुटु रोगै सम्बन्धी हो त्यो डाक्टर पनि, हस्पिटल पनि ठुलै हो होइन?
हजुर हजुर, एक वर्ष धाइयो गङ्गालालमा पनि, केही फरक परेन।
त्यहाँ पनि केही फरक परेन होइन? र अहिले यतिखेर हामी भारतको पन्जाब जलन्धरभित्र छौँ, शेरबहादुर दाईको घरमा होइन?
हजुर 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 हजुर
उहाँकै पहलमा हजुर यहाँ आइपुग्नु भयो। यहाँ आएर तपाईँले यो इलाज सुरु भएको छ।
हजुर हजुर, यहाँ आएर इलाज सुरु भएर यत्तिको उभिनु भएको छु म।
नेपालमा हुँदासम्म तपाईँले समस्या समस्या भयो,
एकदम धेरै समस्या थियो।
अनि यति बेरसम्म हस्पिटल धाउँ गर्दै गर्दा तपाईँले यो धेरै ठाउँ दुःख पाए, आर्थिक अवस्था कमजोर छ भनेर पनि यहाँ तपाईँले यसरी यो देखाउनु भएको छ।
सहयोग माग्दै, अब नेपालमा सहयोग माग्दै माग्दै यहाँसम्म आइपुग्या।
ए, साथमा हजुरको श्रीमती पनि हुनुहुन्छ। नमस्ते बहिनी, यतिखेर हामी तपाईँको श्रीमानलाई उपचार गर्नको लागि सहयोग गर्दै यहाँ आइपुगेको छौँ भनेर भन्नुभएको छ।
नमस्ते।
अनि के हो खासमा कुरा?
हजुर, मेरो श्रीमानको चाहिँ मुटुको समस्या हो। अहिले 81 सालदेखि अब फागुनदेखि निरन्तर हस्पिटल, पहिला गङ्गालालमा 7 चोटि लगे, त्यहाँ पनि केही भएन। अनि पोखरा मणिपाल, त्यहाँ बुर्तिबाङ प्रादेशिक हस्पिटलमा पनि झन् अब त्यता झन् अब दिनकै नि लैयो। त्यहाँबाट नभएर फेरि बुटोल गौतम बुद्ध लुम्बिनी हस्पिटलमा त्यहाँ लगेँ, त्यहाँ पनि केही सुधार आएन। धेरै समस्याहरू भएको भएकै अब बिरामीको जति औषधि गर्यो उति हुँदै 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 भएर साह्रै उ भयो। त्यही भएर गाउँघरमा सबैलाई सहयोग मागेर यहाँ हाम्रो भिनाजुको साथमा यहाँ अहिले इन्डिया भारतमा आएर उपचार गर्न लागिरहेको छु।
अहिले पनि सहयोग माग्दै हुनुहुन्छ हो?
हजुर, अहिले पनि सहयोग माग्दैछु, सबैले सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्, मेरो श्रीमानलाई बचाउनु छ भनेर भनिरहेको छु।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बिरामीको आग्रह एउटै छ कि यहाँ मुटु सम्बन्धी बिरामी हुनुहुँदैछ र यहाँले आफ्नो, मैले सुनेको छु घरमा आफ्नो हलगोरु, भैँसी, बाख्रा सबै बेचेर आफ्नो इलाजको लागि लगाउनु भयो, तर केही फरक परेन भन्ने सुनेको छु। हो कुरा?
हजुर हो, सबै घरमा पहिला अलिअलि भएका सम्पत्ति अब भएका सुन सबै बेचेर सबै सकेर अब उपचार गर्न केही उ नलागेपछि अब सबै सहयोग माग्दै गाउँघर देश विदेश सबैलाई सहयोग गरेर बनाएर किराय बनाएर यहाँसम्म आइपुगेको छु।
अहिले यतिखेर तपाईँलाई कुनै ठाउँबाट सहयोग आएको छ कि आएको छैन?
यहाँ आएदेखि आएको छैन। उहाँ चाहिँ उहाँको सहयोगले म यहाँ आएर उपचार सुरु गरेको छु। तर आफन्तीले अलिअलि अब यसो 2-4 हजार दिनुभएछ यहाँ, त्यस्तो धुमधामै धेरै अब होइन। अहिले मलाई सहयोग होस्, मेरो श्रीमानको उपचार होस् भनेर आशा गरेको छु।
अब यहाँलाई आफ्नो श्रीमानलाई उपचार गर्नको लागि सहयोग माग्दै घरबाट यहाँ आउनुभयो, यहाँबाट पनि सहयोग माग्दै हुनुहुन्छ होइन?
हजुर,
अनि यहाँ आएर पनि तपाईँलाई सामाजिक सञ्जालको माध्यमबाट अझै सहयोग आएको छैन। आई आफन्ती छरछिमेकी नातागोता जताबाट सहयोग लिने थियौ त्यहाँ त सहयोगको हिसाबमा लिनुपर्छ कि ऋणको हिसाबमा लिनुपर्छ?
सहयोगी हिसाबमा अब ऋण त पहिले नै ऋण कार्य सबै भएको सम्पत्ति सबको अब केही उपाय नलाए सहयोगी भावनामा लिन्छु।
अब आफन्तीले पनि सहयोग गर्दै आउनुभएको छ होइन?
हजुर, आफन्ती गाउँघर छरछिमेकी दाजुभाइ दिदीबहिनी सबैले धेरै थोरै अब जति सक्नुहुन्छ उति सहयोगमा यहाँसम्म आइपुगेको छु।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो। अब आफन्ती नातागोता सबैको सहयोगमा गाउँमा पनि केही हदसम्म इलाज गरियो र त्यही सहयोगकै हिसाबमा फेरि हामी अहिले यतिखेर जलन्धरमा आइपुगेका छौँ भनेर भन्नुभएको छ।
कृपया कुनै ठाउँबाट पनि यदि भिडियोलाई हेर्दै हुनुहुन्छ भने कन्जुसाइ नगरिकन धेरै थोरै जति सक्नुहुन्छ उति सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु। यो जोडीलाई बचाइदिन अनुरोध गर्छु। यतिखेर यो 40 वर्षको उमेरमा यहाँले मुटु सम्बन्धी रोग लागिसके पछाडि आफ्नो घरमा भएका सरसम्पत्ति जे छ गरगहना अब सबै बेचेर पनि केही लाभ नलागेर अहिले यो ठाउँमा आउनुभएको छ। यो ठाउँबाट पनि अब तपाईँकै सहयोगको आशामा हामी यहाँ आएका छौँ भनेर भन्नुभएको छ। कृपया सबैले सक्दो भिडियोलाई सेयर गर्नुहोला र आफ्नो ठाउँबाट सक्ने सहयोग गर्न मैले विशेष अनुरोध गर्दै यो दबाईका विभिन्न फाइलहरू पनि छन्। अब इन्डियामा पनि यहाँ ठुल्ठुला हस्पिटलमै छ, दिनकै 10-12 हजार खर्च आउँछ भनेर भन्नुभएको छ। अब यहाँबाट पनि यो सबै तपाईँकै सहयोगको आशामा छौँ, होइन दिदी?
हजुर, सबै सहयोगको आशामा सबैले माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, बचाउनु छ भन्ने मलाई त्यही आशा छ।
ल, धन्यवाद तपाईँलाई।
हजुर।